भारतको गुजरात राज्य स्थित अहमदाबादमा रहेको पशुपतिनाथ मन्दिरले नेपाल र नेपालीलाई प्रवासमा चिनाउँदै आएको छ। गुजरातमा बस्ने प्रवासी नेपालीहरूले श्री पशुपतिनाथ ट्रस्ट मार्फत नेपाली शैलीकै मन्दिर बनाएका छन्। पूजा अर्चना पनि नेपाली तौरतरिकाबाटै हुँदै आएको छ। अहमदाबादबाट भोपाल जाने राष्ट्रिय राजमार्गको छेउमा रहेको उक्त मन्दिरले नेपाल चिनाउँछ। महत्त्वपूर्ण स्थानमा रहेकाले सबैको नजर यो मन्दिरमा पर्छ। सन् 2002 मा गुजरातमा बस्ने नेपालीहरूको सहयोगमा यो मन्दिर बनेको हो। त्यसयता यहाँ शिवरात्रि, तीज लगायतका चाडपर्वमा नेपालीहरूको ठूलो जमघट हुँदै आएको छ। यसले नेपालीहरूलाई जोड्ने अवसर पनि दिएको छ।
पशुपतिनाथ मन्दिर भन्दा बित्तिकै नेपालीहरू हुलुक्क भनौँ दिनमा लगभग 150 जनाको यहाँ जमघट भइरहेको छ र जे पनि कार्यक्रम हुँदा समाजलाई एकत्रितकरण गर्दाखेरि पनि हामीले यो पशुपतिनाथ मन्दिरलाई कहिले पनि छुटाउँदैनौँ र यो मन्दिरमा शिवरात्रिमा लगभग पनि 20,000 नेपालीको जमघट हुन्छ।
मन्दिर बनाउन नेपालीहरूकै पुरानो संस्था गोर्खा सेवा मण्डलले जग्गा उपलब्ध गराएको थियो। भारतीय माझ नेपाली मन्दिरको परिचय बनाएको यसले प्रवासमा नेपाली समुदायको प्रतिष्ठा बढाउने काम गरेको छ।
यो मन्दिरले गर्दा नेपालीहरू सबैको चाहिँ नामहरू उठो बनाइराखेको छ। सबै यो मन्दिरमा सबै नेपाली मात्रै नभएर यहाँको मान्छेले अथवा अन्य युपी बिहार सबैले चाहिँ योगदानहरू दिएको छ।
पुरा भारतमा लाखौं नेपाली बस्दै आएका छन्। उनीहरूले आफ्नो जन्मभूमिलाई भारतमा कुनै न कुनै प्रकारले चिनाउने प्रयास गर्छन्। त्यसैको उदाहरण गुजरातको पशुपतिनाथ मन्दिर हो।